गफ गफ।
मलाई चाट्न दिन्छस्? मलाई चाट्न दिन्छस्?
औकात हुनु पर्यो नि मुजी। औकात।
पुती चाट्न पनि औकात चाहिन्छ।
अनि औकात हुनु पर्यो नि मुजी।
अब त
टाउको भुइँमा झोड्न पनि औकात चाहिन्छ तँलाई।
अनि
चाट्दै तेरो चाकामा औँला हाल्दै सुँग्दै फेरि तेरो मुखमा तेरो दुधको चेपमा क्वाचक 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 पारेर तेरो चाकामा नि अनि तेरो जिब्रो खाइदिन्छु, अनि तेरो पुतीको टिसी खाइदिन्छु, अनि थाहा पाउँछु।
मुजा भन्न म्याच सिक्ने।
भैँसीलाई चिकन मुजी, भैँसीको पुतीमा चाकमा हाल मुजी औँला म्याडम ब्रो।
सुड्डो म्याच।
तेरो मुखमा पुगेर तेरो मुखमा चिकेर मुजी ब्रेडमा फेरि घिर्नीले क्यार बनाएर त्यहाँ पनि चिकिदिन्छु, तेरो कोखामा पनि चिकिदिन्छु, त्यहाँबाट बच्चा फुतु फुतु दुधबाट निकाल्छ।
लास्ट आला नि भिरिङ्गे तेरै ओलारमा फेरि। फ्यामिलीमा नजा न, फ्यामिलीमा
तेरो टिसी चाटेर खाइदिन्छु अनि पाउँछस् उयो अजिनामोटो उयो लाएर गार्लिक लाएर अदुवा धन्नी लाएर नि तेरो पुतीको टिसी खाइदिन्छु अनि खान्छु। अनि अरूलाई चिकाउँछ नि साइलाले खायो भनेर अगाडि याद गर्लास् म चाहिँ।
हामीलाई पनि माया देखाऊँ न गाइज।
1000 हान न। यस्तै छ होस्टर हेर्न भए मगर्नी आइछ, दुध पनि यस्तो एलसिफ एट बनाएर आइछ। दुलो ठुलो होला है तेरो, दुलो ठुलो छ होला नि मगर्नी।
सिक्ने।
समात्छस्?
त मुजीलाई सक्दैन छुन, यसरी टच पनि गर्न सक्दैन, यसरी टच पनि गर्न सक्दैन।
बुझ्यो नि मुजी, गप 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 गप।
ए तिमीहरूको कामै त्यही हो, घप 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 भनिबस्यो, पढाइ लेखाइ छैन, चिक्ने घप। अनि अब 20 वर्षमा घप घप गरेछ, 23 वर्षमा एचआइभी भयो अनि बस मुजी, अनि गए संसार हेरिस् मुजी। जा साउदी, साउदी जा काम गर्नु, कुवेत जा अनि काम गर अनि पैसा कमा, त्यो चिकाउँदै नबस।
तैँले
तेरो पुती कति दिन हो?
तैँले सिकाउँछस् हामीलाई? त जात त तैँले चिकिरा त्यही उहाँ गएर छक्का बनेर चिकिदिइसक्या हो मुजी, चाकमा हालिदिस् क्या हो लम लम लाडो त अब त्यत्तिकै ठन्किने त भएन, अब चाकमा घुसाल्दै हिँड्थिस् क्या हो मुजी।
म्याच सिक्ने हो। क्या क्या
चाकको भर्नु फोडालाई कति दुख्यो होला, गु निक्लेको थियो कि नै गु पचत्तै मुजी। कति रुपियाँमा चिकाइस्, 500मा कि 100मा?
यहाँ सुन्न, यहाँ सुन्न, तेरो पुती चिक्न भन्दा त कुखुराको पुती चिक्दै हिँड्छ मुजी, एड्स लागिहाल्छ तेरो पुती चिक्न बित्तिकै मुजी, मरिन्छ त।
रन्डीको छोरा म्याच सिक्ने बढी बोल्छस् त, राडीको छोरा मुजी सुड्डा। हेर मेरो कपाल
ओ मोटी मोटी, तेरो पुती त म्या चिक्ने कुकुरले पनि चाट्दैन त्यस्तो गनाउँछ होला यो दुईजनाको पुती त थुक्का मुजी हो।
हेर त हाम्रो पुटी गनाउँछ रे।
भालु मुजी, रत्नपाकी भालु, ठमेलकी भालु मुजी, ए मा चिक्ने चिकारा चिकारा पुती मुजी, अङ्गार जस्तो कालो होला तेरो पुती। त अब भालुहरूलाई त यत्रो चाहिन्छ नि त, यत्रो चाहिन्छ अनि मुखबाट
सेमीबाट हटाउनु पर्यो गाइस, सेमीबाट
यो रन्डी भालुहरू नि मरिसक्यो फ्रोजन, अब नेपालमा कुहिन्छ भनेर आइसमा हालेको छु। यो रन्डी भालु मगर्नी र एउटा नेवार्नी रन्डी भालुलाई यिनीहरूलाई पशुपति आर्यघाटमा भोलि 12 बजी लासलाई दफनाउने, त्यहाँबाट 13 बजी यिनीहरूको किरिया खानु हाल्नु, आलुदम पुरी मटर चना छ तरकारी। यो रन्डी मगर्नीलाई चिक्न पायो भने स्वर्गै जानु नपाउने थियो। अनुहार त राम्रो छ तर एचआइभी बोकेर मरेको छिस् रन्डी भालु बेसिया। दुनियाँलाई चिकाउँदै हिँड्छस्, नेपालमा पनि चिकाउँछस् र काम गरेर खाना रन्डीहरू यत्रो उमेरमा मागेर खाएर हिँड्छस्। दुनियाँको छोराछोरीमा चिक्ने दुवा कतार गएको रन्डी तेरो पुती कति दिन कमाउँछस् है जाठीहरू, पुती पुती बेच्न तँलाई लाज लाग्दैन। अनि यिनीहरूको आलुदम पुरी छ होइन, किरियाको दिन आलुदम पुरी चिया उयो हालेको के अरे दालचिनीहरू हालेको चिया छ, अदुवा लसुनहरू हालेको चिया छ। अनि त्यो चोखाउनु यतापट्टि सुनपानीमा चोखाउँछ। यो रन्डी भालुहरूको पुती कालो न कालो छ, हेर्नुहोस् अङ्गारभन्दा कालो छ। नारायण जीवी तिनीहरू नारायण त्रिपाठीले भनेका छन्।
लाडो जस्तो हो र मुजी, कालो न कालो मुजी, आफूलाई जस्तो सोचेको क्या हो मुजी। चाकमा चिकाउँदै हिँड्ने मुजी, कुबेर दुबईमा गएर मुजी भिखारी भएर चाकमा 200 रुपियाँमा पनि चिक्न नसकेर मुजी फर्केर आइस नेपालमा मुजी।
म्याच रन्डीको छोरा।
अझ धेरै ठुल्ठुलो कुरा
म्याच सिक्ने
मुजी, अझ धेरै ठुल्ठुलो कुरा रन्डीको छोरो बढी बोल्छस् मुजी।
रन्डीको छोरा। म्याच सिक्ने बढी बोल्छस् ल बोलेर देखा अब म्याच सिक्ने ल बोल।
चाकमा हाल्ने चाकमा ठोकाइस् गु निक्ल्यो किन यति पचत्तै मुजी। अब लाडो त त्यस्तै ठन्किने भयो, ठन्किने ठन्किन्न, केला गएर ठोकाम भने पैसा छैन मुजी, अब चाकमा ठोकाउँदै हिँड मुजी।
ल सही दियो।
हाँसिस मुजी, बोल्न बोल कै मुजी, बोल।
बोल्न सके त बोल्छस् म्याच सिक्ने।
लाडा बाल
कसरी बोल्नु? तेरो दुधको मुन्टा खाइदिन्छु अनि तेरो दुधको मुन्टा खाने बित्तिकै म झिरले घोचेर धुलो बनाइदिन्छु। तेरो नानीलाई पाइप लाएर म नरिवलको पानी खाएको जमरा बनाइदिन्छु। तेरो पुतीमा मुजी नान पर्ने झिरले चया चोया चोया हानिदिन्छु रन्डीको। अनि मुजी हात तेरो चाकामा उलाइदिन्छु, माछीको तेरो जिब्रो टोकेर खाइदिन्छु। तेरो दुधको मुन्टा मुजी धान मुसाले लुकाउँछ नि आलीमा, त्यसरी तेरो पुतीका धुला टोकेर माछीको टिसी खाएर तेरो दुधको मुन्टा खाएर नि तेरो गाला खाएर रन्डी तँलाई चिकेर मेरो फुसी तेरो पुतीभित्र पस्छ अनि दबाई खाएर फाल्दा रन्डी तँलाई मारिदिन्छु, मेरै बच्चा हो मेरै भनेर नारायण त्रिपाठी हिँड्छ। तिमीहरूको गालामा माछीको फुसी झर्दाखेरि दुधमा समाएर यति रुन्छु माछीको रन्डी भालु बिसिया कि छोरी।
पुसी झार्नलाई त मेरो तँलाई त जति देशीहरू पाए पनि, जति देशी केटीहरू पाए पनि मुजी पुसीभित्र हाल्न त यस्तै हो मुजी सुड्डो मादर।
रन्डीको छोरा।
तेरो पुती फुट्ने गरी कालो छ माचिङ, तेरो खुट्टामा पैतालामा म चिक्ने बेनीले खोपेर त्यहाँ पनि चिकिदिन्छु, छोडिदिन तँलाई, बुझिस्? तँ अति राम्री छस् मगर्नी, तँलाई चिक्न पाए स्वर्गै जानु नपाउने हुन्थे। मेरो नानी बनाइदिएन रन्डी भालु बेस्या, तेरो पुती अब चाटेर चाटेर काममा पनि घर बस्छ, तेरो पुती चाटेको चाटेकै गरिदिन्छु रन्डी, आइज भालु।
आफ्नै आमाको पुती चाटेर हिँड्छ होला।
मसँग सक्छ यो चिक्ने।
ल मजा आयो यार, यो सुड्डोसँग गेम खेल्न आज।
त्यो रन्डी भालु नबोले पछाडि दाँत कोटाउने भालु, रन्डी त्रिशुलीको भालु, यो माथि अगाडिको चिक्नु मजा छ, राम्रो छ यसको त मा चिक्नेलाई टिकट भोलि टुक्क बनाइदिनु पाए हुन्थ्यो रन्डीको बत्ती छोरी भालु। मेरो फुसी खाइँदैन, मेरो फुसी तेरो पुतीको दुलोभित्र राखिँदैन, अँगालेर मलाई मायाको देवी बनाएर राख्दैन मेरो फुसीलाई सँगालेर। ल रन्डी भालु बेस्या।
पुती चुस्दै सबैको पुती चुस्दै हिँड्ने माछी रन्डी मुख पनि कुहिएर जाला माछी सफा गरेर बस मुजी।
लाडो पनि मुजी उठ्दैन होला म्याच।
Latest Pro Max 17 Pro Max ले बताए ल।
लाडो पनि।
यस्तै छ। मैले गिफ्टलाई भनेको होइन, वेयर भ्युवर।
हलाइदिउँ क्या लाडो मुजी।
यसको यो पछाडिको छ नि, यसको पुतीमा हात्ती छिर्छ, यसको पुतीमा सानो च्वाचे मुसो, यो राम्रै छ, मगर्नीलाई बिहा गर्न पाएको जय रन्डी।